समी राई, म चाहिँ यहाँको जनप्रतिनिधि पनि हो होइन।
ए जनप्रतिनिधि भनेको वडा सदस्य?
हजुर हजुर, म चाहिँ वडा सदस्य।
हाम्रो यो एक हप्ता अगाडिदेखिको अविरल वर्षाको कारण यो अवरुद्ध भएको सडक हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को चाहिँ यो विपद कोषको बाटा।
25 गतेदेखि बन्द भएको, आज कति गते? आज 29 गते होइन,
29 गते। ओहो, 4-5 दिन, 4-5 दिन।
लगभग 4-5 दिन।
तर सोचे भन्दा बढी चाहिँ यो वर्ष आएको बाढी। यो गत वर्ष हाम्रो वडाबाट 6 लाख बजेटको यो हाम्रो यो होम पाइप लाउने काम भएको थियो।
हिजो मात्रै फेरि भत्केर उता पनि बन्द छ।
ए उता पनि बन्द
अहिले चाहिँ हामी यही बाटो हिँडिरहेछौँ
छ नि यो।
15 वर्षपछिको यति होइन, खोला नबढ्ने खोला त बढ्छ, यो एउटा प्राकृतिक नियमै हो।
पैदलै।
ओहो
तर यतिको बाढी चाहिँ आएको थिएन।
है,
यो पहिलोपल्ट मैले देखिरहेको छु यो बाढी।
तर आज हामी श्रमदान चाहिँ जम्मै 48 जनाले गरिरहेछौँ।
48 जनाले तामाखामको मात्रै हुनुहुन्छ कि उता चिन्डे डाँडा साइडको पनि आउनु भएको छ?
हजुर, हामी सबै तामाखामको मात्रै छौँ।
मात्रै हुनुहुन्छ।
अब माथि भोलि बनाउनु छ।
माथि भोलि बनाउनुहुन्छ।
हजुर,
बिहानैदेखि श्रमदान गरिरहनु भएको छ।
हामी त बिहान।
यो जेसिबी चाहिँ कसले पठाइदियो डोजर चाहिँ?
यो चाहिँ हाम्रो वडाबाट हो। यो हजुर वडाको विपद कोषबाट हामी काम गरिरहेका छौँ।
वडाबाट हो? ल ल, अध्यक्षज्यू चाहिँ कता हुनुहुन्छ, केमा व्यस्त आउनु भएको थियो आज?
धन्यवाद। अध्यक्षज्यू यहाँ मात्रै बिग्रेको छैन नि त, होइन? चिन्डे डाँडा जोडिने पर पुग्ने बाटोमा पनि बिग्रिराखेको छ।
हजुर हजुर,
तामाखाम भन्दा पनि विशेष गरी हाम्रो साबिक 7 नम्बर वासीहरू छौँ। हाम्रो विष्णुपादुका 7 नम्बर वासी चाहिँ प्रायः धेरैजना उपस्थित हुनुभएको छ।
हजुर हजुर,
हाम्रो वडाकै बजेटबाट गरेको थियौँ पोहोर होइन 80मा। अब यस्तो बनाइदिनु दियो पानीले।
सक्नुहुनेछ। जेसिबी लगाइरहनु भएको छ, जेसिबीले काम गरिरहेको अवस्था। यो खोला निकै ठुलो बगे, यो बाटोलाई बनाउनको लागि काम गर्दै हुनुहुन्छ। प्रोटेक्सन वाल लगाइरहनु भएको छ उहाँहरूले। यस्तो छ अवस्था। जेसिबीले काम गरिरहेको हामी देखिरहेछौँ। यो खोला अझै ठुलो बगिरहेको हो।
हजुर हजुर,
स्थानीय कति दिन बाटो बन्द भयो?
25 गतेदेखि बन्द भएको, आज कति गते? आज 29 गते होइन,
29 गते। ओहो, 4-5 दिन, 4-5 दिन कहाँबाट हिँड्नुहुन्थ्यो?
लगभग 4-5 दिन। हाम्रो यही हो बाटो, पैदल नै हिँडेर होइन, अनि पर पनि एउटा वैकल्पिक छ, त्यहाँबाट पनि हिँड्थ्यौँ। त्यहाँ चाहिँ फेरि हिजो मात्रै फेरि भत्केर उता पनि बन्द छ।
ए उता पनि बन्द,
अहिले चाहिँ हामी यही बाटो हिँडिरहेछौँ पैदलै भए पनि।
पैदलै हिँड्दै हुनुहुन्छ।
हजुर,
जस्तो गाडीहरू टेम्पूहरू त चलेको छैन
छैन छैन, यहाँ मात्रै होइन, बाटो त धेरै माथि माथि पनि बिग्रेको छ।
है।
अब अलिकति यहाँभन्दा धेरै झन् अलि माथितिर पनि बिग्रेको छ।
भनेपछि अहिले यहाँ यो बाटो चिन्डे डाँडा जान सकिँदैन,
हजुर, यो बाटो सकिँदैन, पुरै बिग्रेको छ धेरै।
पुरै बिग्रेको छ।
यहाँदेखि धेरै बिग्रिरहेछ बाटो त।
आज चाहिँ के यो कति घर जस्तो हुनुहुन्छ तामाखाममा तपाईँहरू?
हामी जम्मै त्यस्तै 50, हामी 60-65 घर छौँ भन्दा पनि धेरै नै छौँ, 70-80 घर जति छौँ होला, 70-80 घर जति।
धेरै नै हुनुहुन्छ है।
तर आज हामी श्रमदान चाहिँ जम्मै 48 जनाले गरिरहेछौँ।
48 जनाले तामाखामको मात्रै हुनुहुन्छ कि उता चिन्डे डाँडा साइडको पनि आउनु भएको छ?
हजुर, हामी सबै तामाखामको मात्रै छौँ।
मात्रै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
एहे, अरू चाहिँ तल श्रमदान गर्दै हुनुहुन्थ्यो ठुलो टोली भने यहाँ चाहिँ तामाखाम टोली
हजुर, हामी चाहिँ अलिक सानो टोली, हजुर स्थानीय टोली हो हामी।
स्थानीय 48 जना भन्नुभयो होइन?
हजुर हजुर, 48 जना।
यो जेसिबी चाहिँ कसले पठाइदियो डोजर चाहिँ?
यो चाहिँ हाम्रो वडाबाट हो। यो हजुर वडाको विपद कोषबाट हामीलाई चाहिँ यो जेसिबी चाहिँ अब कति दिनसम्म लाग्छ बनाउनु पर्छ भनेर नै हामीले यो माग गरेर चाहिँ हामीले यो लिएर आएको।
वडाबाट हो?
अब अघि दत्ता मामा आउनुभएको थियो, उहाँले पनि अलिकति 8 घन्टा जतिको चाहिँ मैले हेल्प गर्छु भन्नुभएको छ। हामी धेरै खुसी छौँ। अलि अब वडाको त अब हामीलाई थोरै थोरै मात्रै अलिअलि गाडी मात्रै छिर्ने, साधारण मात्रै बनाउँदै जाउँ भनेर चाहिँ हामीले भनिराखेको थियौँ। किनभने अब वडा पनि त्यस्तै छ अहिले, एकदमै आर्थिक होइन त्यस्तै छ वडातिर पनि। अनि त्यही भएर हामी चाहिँ अब गाडी मात्रै छिरोस्, त्यति भए पनि हामीलाई हुन्छ भन्ने भएको थियो। तर अघि बिहानै मामा आउनुभयो, अनि मामा आउनु भएर चाहिँ म हजुर 8 घन्टाको चाहिँ म हेरिदिन्छु भनेर जानुभयो।
8 घन्टा लगभग यो काम सुरु भएको कति घन्टा भयो?
हजुर अब यो चाहिँ 1:15 देखि सुरु भएको हो, अहिले 5 बजे होला होइन।
5:30 भयो।
हजुर लगभग त्यस्तै भयो। अहिलेसम्म मामाकै हिसाब गर्दा पनि सकेको छैन।
ए भनेपछि जे होस् खुसी हुनुहुन्छ दत्त मामाले।
हजुर हामी
8 घन्टा लगभग यो 8 घन्टा नभई सिद्धिने रहेछ। अब थोरै मात्रै काम छ, माथि माथिको बाटो पनि खुल्ने।
हजुर माथि माथि आज चाहिँ अब यहीँ ठिक हुन्छ होला। अब भोलि चाहिँ माथितिर गर्नुपर्छ। भोलि लगभग भोलि पनि सकिन्छ सकिँदैन थाहा छैन।
थाहा छैन।
हजुर
यता माथि चाहिँ कति ठाउँ बाटो बिग्रिएछ?
यता माथि धेरै नै अब यति ठाउँ भनेर त यहाँ हजुर यो जुन यो पानी यो बगिराखेको पानी माथिदेखि जहाँ झर्छ त्यहाँ अलिक धेरै बिग्रेको छ।
त्यसो भने जहीँ तहीँ पहिरो झरेछ है।
अनि त्यहाँदेखि उता यो चिन्डे डाँडा जोडिने पर पुग्ने बाटोमा पनि बिग्रिराखेको छ।
हजुर हजुर, त्यस्तै छ है, गाह्रो छ तपाईँहरूलाई।
त्यस्तै छ, के गर्नु, हजुर धेरै गाह्रो छ नि हामीलाई त। अहिले कहिले पनि यो यत्रो खोला बगेको थाहा थिएन, तर अब विडम्बना यसपाला चाहिँ यस्तो आइदियो के, गाह्रो छ।
यो त निकै मजाले चिटिक्क बनेको थियो है, पुल सोल थापेर सबै पुरिदियो, बगाइदियो
हो यो हाम्रो वडाकै बजेटबाट गरेको थियौँ पोहोर होइन 80मा। अब यस्तो बनाइदिनु दियो पानीले।
पानीले।
हजुर यो हाम्रो, तर हामीले धेरै कोसिस गरेर यो होइन खोल्ने कोसिस गऱ्यौँ। जेसिबी आउनुभन्दा अगाडि नै हामीले यो चाहिँ खोलिसकेको थियौँ।
ए जेसिबी भन्दा पहिला नै खोलिदिनु भयो तपाईँहरू स्थानीय मिलेर।
हजुर बिहानै हामी हजुर स्थानीय सबै आएर यो त पुरै थियो नि, पुरै ड्याममै थियो होइन।
ओहो, पुरै थियो, पुरै थियो।
त्यहाँ माथि सबै अब हामी अब ढुङ्गाहरू पन्सायौँ, अब पानीहरू हाल्यौँ। अनि त्यही भएर जेसिबीले चाहिँ यो यसरी गर्दै अब आउँदैछ। अब यो तारहरू जोगाइदिनु पर्ने हुन्छ, किनभने होइन यो यसमा पनि धेरै अब खर्च भएको छ।
यो तार पनि भर्खरै लगाएको नि।
हजुर यो पनि धेरै भएको छैन, लगभग 2 हप्ता हुँदै होला यो लाएको। अब यस्तो भएको छ एकदमै। अब यसपाला त बाटोहरू धेरै बिग्रियो। अनि यो यसरी जालीहरू लाउँदाखेरि राम्रै थियो, हामीले जति जोगाएर निकाल्नु खोज्दा पनि यसरी निस्क्यो कि।
त्यही त, यो त अब कामै लाग्दैन होला नि कवाडीमा, त्यही त भनेको।
हजुर अब यो त कबड्डीले मात्रै हजुर प्रयोग गर्ने होला। त्यहाँ माथितिर हामीले कोसिस चाहिँ गरेको हो राम्रै निकाल्ने भनेर, तर अब यस्तो भयो।
ल हुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
म चाहिँ मेरो चाहिँ पञ्चमी राई, म चाहिँ यहाँको जनप्रतिनिधि पनि हो होइन।
ए जनप्रतिनिधि भनेको वडा सदस्य।
हजुर हजुर म चाहिँ वडा सदस्य, अनि यहाँ आज यसरी काम गरिरहेका छौँ।
ल ल, अध्यक्षज्यू चाहिँ कता हुनुहुन्छ, केमा व्यस्त आउनु भएको थियो आज?
धन्यवाद। अध्यक्षज्यू यहाँ मात्रै बिग्रेको छैन नि त होइन। अब जस म चाहिँ यहाँको हेर्दैछु होइन, यहाँको म हेर्दैछु, उहाँले चाहिँ अब उहाँहरूले चाहिँ उता खैरे, सानो खैरे, ठुलो खैरे, अब उता उता धेरै ठाउँ बिग्रिरहेको छ नि त।
ए हे
हाम्रो त जस यो 20 नम्बरमा अब 8वटा साबिकहरू छ, 8वटामा चाहिँ यत्तिकै क्षति पुगेको छ क्या।
ओहो,
त्यही भएर उहाँहरू पनि भ्याइ नभ्याइ हुनुहुन्छ, उतैतिर हुनुहुन्छ।
कुदेको कुदेकै हुनुहुन्छ।
हजुर कुदेको कुदेकै उहाँहरू पनि। अनि अब हाम्रो चाहिँ फेरि यस 20 नम्बरमा चाहिँ दुईवटा मात्रै जेसिबी छ।
ओहो,
अब यो आज चाहिँ हाम्रो यहाँ पालो आयो। अस्तिसम्म चिन्डे डाँडाको बाटो खोल्दै थियो, अब त्यो सकेर आज यहाँ फेरि त्यता चिन्डे डाँडामा पनि झरेको छ अरे क्या। अघिदेखि फोन गरेको गरेकै छ। अनि मैले चाहिँ भनेको छु अब उता पनि अस्तिको दिन मात्रै सफा गर्नुभएको थियो। अब उहाँहरूको पनि कुखुराहरू लानुपर्ने, चारोहरू ल्याउनु पर्ने भन्दै भन्दै हुनुहुन्थ्यो। अब यो हाम्रो सकेर मात्रै आउँछ है भनेर भनेको छु। अब के हुन्छ,
भनेपछि 20 नम्बर जता त्यतै समस्यै समस्या।
धेरै समस्या।
धेरै समस्या। अब म चाहिँ अरू अरू ठाउँमा चाहिँ जानु पाएको छुइनँ होइन, तर मलाई जहाँसम्म लाग्छ यहाँको जस्तो चाहिँ खासै त्यति धेरै चाहिँ छैन कि भन्ने चाहिँ लागिरहेछ मलाई।
है। पहिला पनि यस्तो ठुलो खोला आएको याद छ तपाईँलाई?
खै म त पहिले आउँदाखेरि म आएको त 15-16 वर्ष मात्रै हुँदैछु नि, थाहा छैन।
छैन यस्तो पानी है।
यो साल चाहिँ साह्रै घटना भयो।
दिदी खुसी हुनुहुन्छ?
हजुर छैन नि, दुखी छौँ।
बाटो खुलेछ? पुरै हिँडेर जानु पर्थ्यो है।
हजुर
केटाकेटीहरूलाई स्कुल पुऱ्याउनु गाह्रो।
गाह्रो
आजदेखि त पुरै खुल्यो बाटो,
छैन नि, यहाँ मात्रै होइन, हाम्रो माथि तामाखाम खोलामा पनि अहिले सबै बिग्रेको छ बाटो।
माथि पनि बाटो बिग्रिएको छ,
हजुर बाइकहरू स्कुटी केही हिँड्दैन।
केही हुँदैन। तपाईँहरू छोराछोरी चाहिँ कहाँ पढाउनुहुन्छ यता?
हामी सुनगाभा स्कुलमा, सुनगाभा अमराज
सुनगाभा स्कुल भनेपछि तामाखामदेखि यता हिँडेर जानु चाहिँ कति लाग्छ?
हिँडेर जाँदा त 2 घन्टा जति लाग्छ होला।
2 घन्टा लाग्छ।
हामी टेम्पूमा पठाउँछौँ पहिला चाहिँ।
यहाँसम्म यतासम्म ल्यायो, यहाँदेखि टेम्पोमा है, नभए त यहाँ त आउजाउ नै छैन, पुरै बन्द।
हजुर
तर जे होस् आजदेखि चाहिँ यहाँ चाहिँ चल्ने भयो,
हजुर यहाँसम्म चाहिँ चल्छ, तर माथि
माथि पुग्दैन।
अब माथि भोलि बनाउनुहुन्छ होला।
माथि भोलि बनाउनुहुन्छ।
हजुर
बिहानैदेखि श्रमदान गरिरहनु भएको छ।
हामी त बिहान आएको।
बाटो खुलेछ होइन आजदेखि?
हजुर नमस्ते। हजुर आज बाटो खुल्यो।
नमस्कार।
हाम्रो यो एक हप्ता अगाडिदेखिको अविरल वर्षाको कारण यो अवरुद्ध भएको सडक हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को चाहिँ यो विपद कोषको बाटो यो हाम्रो जेसी उपलब्ध भएको थियो। त्यसैमा प्लस चाहिँ हाम्रो यो दत्त मामाले 8 घन्टाको फेरि उपवास गरेर जानुभएको छ, उहाँलाई पनि धन्यवाद। 8 घन्टा प्लस भएर हाम्रो यो भोलिसम्ममा सकभर यो सडक सञ्चालनमा आउँछ होला।
भोलिसम्ममा।
आज यहाँ हुन्छ, माथि पनि बिग्रिरहेको छ कि त्यता पनि आज यहीँ बास बसेर भोलि गर्नुपर्ने छ।
यो अरू वर्ष पनि यस्तै हो कि यो साल चाहिँ अलिकति ज्यादा क्षति भएको जस्तै?
होइन, प्रत्येक वर्ष त्यति साह्रो गरेको थिएन, अलिअलि त्यो ड्रेनहरूमा बाटो अलिअलि खोदाल्ने चाहिँ भइरहेको थियो, तर सोचे भन्दा बढी चाहिँ यो वर्ष आएको बाढी। गत वर्ष हाम्रो वडाबाट 6 लाख बजेटको यो हाम्रो यो होम पाइप लाउने काम भएको थियो।
एहे
त्यो होम पाइप पनि यसपालि सबै छेद विछेद बनाएर यो होम पाइप पुरेर हाम्रो यो के भन्छ सडकको एउटा ट्र्याक एउटा नमुना पनि रहेन कि।
ओहो हो हो।
योपालि चाहिँ धेरै बर्सात भएको र धेरै खोला बौलेको योपालि सबैको अनुमान पनि त्यही पनि छ। अहिलेसम्म देखिएको थिएन यति साह्रो। अब हामी जन्मेर यहीँ हुर्केको मान्छे, यसपालि चाहिँ धेरै नै चाहिँ बाढी आएको देखियो।
भनेपछि जन्मेर यहीँ हुर्केको मान्छेलाई थाहा छैन भनेको त पछि त थुप्रै वर्ष भएछ नि यो त।
थुप्रो वर्षपछिको यति होइन, खोला नबढ्ने खोला त बढ्छ, यो एउटा प्राकृतिक नियमै हो, तर यतिको बाढी चाहिँ आएको थिएन।
ओहो है।
यो पहिलोपल्ट मैले चाहिँ देखिरहेको छु यो बाढी।
यसरी बाटै बन्द हुने अवस्था अझैसम्म फेस गर्नु परेको थिएन।
हो थिएन
यसपालि चाहिँ
बाटो अलिअलि ठाउँ ठाउँमा ढिस्को झर्ने, भिर झर्ने, पाखा झर्ने त अब स्वाभाविकै हो, तर यो पालि चाहिँ धेरै नै आएर हाम्रो यो होम पाइपको पुरा भरिएर सुनिन्छ जता त उता कालीमाटीमा पनि यस्तै होम पाइप लगाएको थियो, योभन्दा अझ ठुलो क्षमताको लगाएको थियो कि त्यहाँ पनि पुग्यो भन्ने खबर आयो, त्यहाँ पनि साथीहरूले बनायो होला। अनि आज चाहिँ हाम्रो यो तामाखामको यो एउटा हाम्रो पिएलओको उसमा चाहिँ आयोजनामा सम्पूर्ण उपभोक्ताको यहाँ बाक्लो उपस्थितिमा आज सम्भव भएको छ। यो सम्पूर्ण
भनेपछि आज विशेष गरी यो काम गर्नुहुने, श्रम गर्नुहुने चाहिँ तामाखामको मात्रै हुनुहुन्छ होइन तपाईँहरू?
तामाखाम भन्दा पनि विशेष गरी हाम्रो साबिक 7 नम्बर वासीहरू छौँ। हाम्रो विष्णुपादुका 7 नम्बर वासी चाहिँ प्रायः धेरैजना उपस्थित हुनुभएको छ।
हजुर हजुर। निकै समस्या भयो होला नि केटाकेटीहरूलाई स्कुल पुऱ्याउनु आउनु होइन?
होइन, यो अस्ति मङ्गलबार यो खोला बढेको कि मङ्गलबार त विद्यार्थीहरू यहाँसम्म आएर खोला तर्नु नसकेर फर्के नि, फर्के। यहाँबाट हामीले चाहिँ तर्नु सक्ने अवस्था थिएन, अनि लगतै हामीले वडामा पनि जानकारी दियौँ, अब नगरपालिका पनि जानकारी दिएको।
हजुर हजुर।
अब तुरुन्त चाहिँ जेसिबी उपलब्ध गराउन सकेनन्, अन्य ठाउँमा पनि जेसिबी त्यहाँ काम भइरहेकोले गर्दा बल्ल आज चाहिँ हाम्रो पालो आएर आज पालो हाम्रो वडा कार्यालयले एउटै जेसिबी चलाइरहेको अवस्था छ कि, अनि अरू ठाउँमा पनि यस्तै रोडहरू अवरुद्ध भएको चाहिँ खुलाएर चाहिँ आज हिजो आउनु पर्ने थियो, हिजो हाम्रो जेसिबी बिग्रेर आज चाहिँ बल्ल आएको।
पालो आयो, पालोमा पर्खिनु पर्यो है। ए, भनेपछि यो वाडाको जेसिबी हो?
वडा मार्फत चाहिँ सञ्चालन भएको, वडा कार्यालय चाहिँ होइन, वडाले चाहिँ सञ्चालन भएर वडाले चाहिँ कन्ट्याक्ट गरिदिएको।
वाडाबाट सञ्चालन। वाडाबाट सञ्चालन। हुन्छ, हजुरको शुभ नाम?
मेरो नाम रजिन राई, म यसै ठाउँमा टेलोको अध्यक्ष म।
ए, अध्यक्ष हुनुहुन्छ।
हजुर।